साथीहरू, अब यो बेलुकाको टाइममा चाहिँ हामीहरू बिहान चाहिँ दाजुकोतिर गइयो, अनि अहिले बेलुका चाहिँ हामी काकाको घरमा आएको छौँ है। काकाको घरमा नि व्यवस्था गराउने, त्यही भएर हामी काकाको घर आइपुगेको छौँ। अब काकाको घरमा चाहिँ आज के के बन्छ हामी हेर्छौँ, कतिको मिठो बन्छ। हामी किचन भिजिट गर्दैछौँ। खोइ त अनि केही पकाएको छैन त?
पकाउने मान्छे नि भर्खर आउँदै हुनुहुन्छ। गाइस, उहाँ चाहिँ ठकुवा हो है, भ्लग गर्दा आज चाहिँ साह्रै ठकुवा।
होइन, खोइ केही छैन त। अनि आउने बित्तिकै चटपटे।
तातो खायो भने
ओहो, हाम्रो यहाँ अचार विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ, अचार विशेषज्ञ, एकदमै मिठो अचार बनाउँछ। उहाँको हातले बनाएको अचार खायो भने उहाँको हातै निलो निलो हुन्छ अरे मान्छेलाई। यो चाहिँ के हो, तिनपाने आएछ त यहाँ त, तिनपाने बनाउने हाम्रो काकीकोमा आज
लोकल तम्बा,
चट्ट पारेर होइन।
लोकल ठर्रा।
खोइ अनि यहाँ पकाउने त केही छैन। होइन, पकाउने त केही छैन त हौ। ए यता तल हुँदै रहेछ नि त। अब हामी तल पनि गएर भिजिट गर्नेछौँ है। ल, पकाउने ठाउँ चाहिँ यहाँ बनाइराख्नु भएको रहेछ। अनि खोइ भेनाहरू त पुरै अनि पकाएकै ठाउँमा आएर बस्नु भएको छ त अनि। ल, ए काकाले नै हाम्रो व्यवस्था गर्दै हुँदो रहेछ। लाइट चाहिँ रहेन रहेछ हाम्रो यहाँ। काकाले के फ्राई हान्दै हुन्छ, खोइ केही देखिएन। ए च्वाचेको मासु भनेपछि च्वाचेको मासुसँग व्यवस्था गर्ने रहेछौँ है। अलिक अँधेरो भएर चाहिँ भिडियो अलिक राम्रो आउन सकेन। हामी पकाइसकेपछि भरे हेर्नेछौँ बाँकी चाहिँ। ल, अङ्कलले बाहिर मजाले आगोमा पकाएर चाहिँ व्यवस्था गराउँदै हुन्छ है। अनि हाम्रो भेनाहरू चाहिँ चट्टै यहाँ बसिराख्नु भएको छ।
आनन्द बसेका छौँ हामी यहाँ।
व्यवस्था कतिखेर पाक्छ भनेर।
कतिखेर दिन्छन् कतिखेर दिन्छन् खाउँला भनेर बसेको हामी।
ल, हाम्रो खानाको लागि तयारी हुँदैछ, एकदमै स्पेसल तयारी हुँदैछ है। हाम्रो
यहाँ ऊ दिदीहरूलाई
म्यामहरू हुनुहुन्छ यता। हाम्रो म्यामहरू के रेडीमा हो अब खानालाई?
हजुर, रेडी त।
होस्,
बनाइदिया
अचार स्पेसल।
अचार थोरै राखेको छ नि, थोरै हाल्नु न त।
देखाउनु न।
अहिले थोरै हाल्नु।
ल ल,
होइन, छोराछोरी नहुँदा चाहिँ पानी लगिहाल्छ हौ अहिले एकछिन।
यता चाहिँ खानपिन सुरु भइसकेको छ अहिले चाहिँ। बिहान चाहिँ हामीले दाजुकोमा खाएको थियौँ, अहिले हामीले काकाकोमा। अब फेरि भोलि बिहान दाजुकोमै होला कि जस्तो लाग्दैछ।
घुमे घुमे
जे हो घुमी घुमी जे होस् व्यवस्था राम्रो हुँदैछ।